सरकारले राजनैतिक दल विभाजन सम्बन्धी प्रावधान खुकुलो बनाएर अध्यादेश ल्याएपछि नेपालको राजनीतिमा फेरि तरंग पैदा भएको छ। यो अध्यादेशले नेकपा एमाले भित्र चर्किएको विवादलाई अब फुटका लागि सहज बनाइदिएको छ। अध्यादेश अनुसार अब केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिनेछ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संघीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यहरूले दल त्याग गरेको मानिने छैन भनिएको थियो। 2077 वैशाख 8 मा केपी शर्मा ओली नेतृत्वको सरकारले ऐनको सोही दफा संशोधन गर्ने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशमा दफा 33 को उपदफा 2 मा रहेका केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले भन्ने शब्दको सट्टा महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलको हकमा त्यस्तो दल दर्ता हुँदाको बखतको केन्द्रीय समितिको कम्तीमा 40% सदस्य वा त्यस्तो दलको संघीय संसदको संघीय संसदीय दलको कम्तीमा 40% सदस्यले एकै पटक भनी शब्द राखिएको थियो। दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आपत्ति जनाएको छ।
पुर्याएर दल विभाजन गर्ने उद्देश्यले जसरी लाग्नु भएको छ र ती सबै साथीहरूलाई एमाले पार्टीको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ कि कोही पनि मान्छेहरू नेकपा एमालेका कार्यकर्ता यदि सच्चा कार्यकर्ता हो भने, यदि देशभक्तिपूर्ण वास्तवमा अभियानमा आफूलाई नेपाल राष्ट्रको एउटा स्वाभिमान र नेपाल राष्ट्रको गौरवको एउटा नेतृत्व गर्छ भने वास्तवमा एमाले विभाजनको पक्षमा देशभरिका कोही पनि कार्यकर्ता लाग्ने छैनन्।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भने नयाँ दल दर्ता गर्ने संकेत स्पष्ट गरिसक्नु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले नै एकताको ढोका बन्द गरेको भन्दै उहाँले अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्प नभएको बताउनु भएको छ। आफ्नो समूह सम्बद्ध जनवर्गीय संगठनहरूको भर्चुअल बैठकलाई सम्बोधन गर्दै नेता नेपालले आफूहरूले एकताका लागि अन्तिमसम्म पहल गरेको तर त्यो सफल नभएको बताउनुभयो।
उहाँले गद्दारको उपाधि दिनुभएको छ, उहाँले देशद्रोही भन्नुभएको छ, उहाँले सबै किसिमको आरोप लगाउनु भएको छ। त्यो आरोपहरू उहाँले फिर्ता लिने र आत्मालोचना गर्ने कुनै स्पिरिट देखाउनु भएको छैन। उहाँ पार्टी विभाजन गर्न उद्धत हुनुहुन्छ। विभाजन उहाँले गर्ने अनि दोष हामीलाई दिने, हामी एकताको निम्ति अन्तिम समय प्रयत्न गर्ने, तर उहाँले आफ्नो तर्फबाट ढोका बन्द भएको घोषणा गर्ने यो स्थितिबाट उहाँ गुज्रिरहेको हुनाले अब यो पार्टीलाई हामी एउटा अन्तिम अवस्थामा कि उहाँले पार्टीलाई पुनर्गठन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। यो पार्टीलाई पुनर्गठन गरिनेछ, क्रान्तिकारी पार्टीमा रूपान्तरण गरिनेछ। नेपाली जनताको प्यारो शक्तिको रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई हामीले अगाडि बढाउनेछौँ र यस सिलसिलामा नेपालका जति पनि पार्टीहरू छन् ती पार्टीहरूसँग हामीले अहिले सहकार्य गर्नेछौँ। अरू पार्टीसँग अहिले एकताको सम्भावना छैन, अहिले हामी सहकार्य गर्दै जानेछौँ। अरू वामपन्थी शक्तिहरूलाई पनि एकताबद्ध बनाउनेछौँ।
एमाले ओली पक्षले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूलाई कारबाही गर्न संसद र निर्वाचन आयोगमा पत्र पठाइसकेको छ। यसले एमाले औपचारिक विभाजनतर्फ गएको प्रष्ट देखिन्छ। अध्यादेशले जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर पक्षलाई पनि राहत पुर्याइदिएको छ।
संसद भएको बेलामा विधेयक प्रस्तुत गर्ने, संसद नभएको बेलामा अध्यादेशद्वारा विधेयक र कानुन लाउने यो संविधान सम्मत काम हो र संविधानले यो अधिकार दिया छ। म सरकारमा नभए कारणबाट सरकारका यहाँ प्रतिनिधि हुनुहुन्छ, पार्टीका नेता हुनुहुन्छ, मलाई अहिलेसम्म थाहा छैन अध्यादेश जारी भयो, तर यहाँ आएपछि ऋषिजीले भन्नुभयो भने ऋषिजीको दूरबीन धेरै ठुलो छ, म सत्य भन्दिनँ, त्यो आयो होला।
ओली सरकारलाई विस्थापित गरेर शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको थियो। देउवा नेतृत्वको सरकारको पनि अध्यादेश मोह भने उस्तै देखिएको छ। यसले राजनैतिक दलहरू आफू अनुकूलताका लागि विधि, पद्धति, मूल्य र मान्यता कसरी मिच्छन् भन्ने उदाहरण पनि हो।
अध्यादेश मार्फत सरकारको राजनीतिक समीकरण त बस्ला, तर जनताको अपेक्षामा भने जुनसुकै सरकार आए पनि तात्विक फरक देखिएको छैन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।